अब त्यसै बोल्यो भने प्रमाण बिना बोलिस् भन्नुहुन्छ, अनि प्रमाण सहित ल्याउँदा फेरि हेरेर बोलिस् भन्छ भने हामीलाई न्याय छ। त्यसै बोलेका बिना प्रमाण बोल्ने के छ प्रमाण भनौँ। यो बालेन तन्त्रको ज्यादती कर्मचारीमाथि भएका अन्यहरूमा प्रतिवेदन माग्दा प्रधानमन्त्रीलाई घोचेर राति स्ट्याटस लेख्ने, जनतालाई आफैले भ्रम र स्टन्टको खेती गरेर एउटा मेयरले प्रधानमन्त्रीसँग जुझ्न मिल्छ र प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो। सधैँ स्टन्टबाजी र भ्रममा अब जनताले पत्याउने छैनन् भन्ने कुरो काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगाउनुको लागि प्रतिवेदन अनुसार नक्सा पास गर्दा दोषी भन्यो, उनी त्यो विज्ञलाई चाहिँ कारबाही नहुने, अनि त्यो विज्ञलाई चाहिँ कारबाही नहुने जसले नक्सा पास गर्नु अनुमति दिनेलाई। यस विषयमा गठन गरेको छानबिन समितिले प्रतिवेदन दिनु पर्दैन। त्यो प्रतिवेदनमा उसको टिम पनि संलग्न देखिन्छ कि गठन गरेको समितिलाई दोषी देखाइदिनु पर्यो भन्ने मेयरको धम्की सहन नसकेपछि एकजना कानुनी सल्लाहकारले राजीनामा पनि दिए। अनि फेरि अर्को छानबिन समिति गठन गरेका छन्। त्यो समितिले प्रतिवेदन दिन ढिला गर्नुको कारण पनि यही हुन सक्छ, जसले बालेनको पक्षमा प्रतिवेदन दिन दिनुपर्ने बाध्यता छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रतिवेदन माग्दा प्रधानमन्त्रीलाई घोचेर राति स्ट्याटस लेख्ने, नक्सा पास गर्ने हो कि नगर्ने हो, स्थानीय सरकारलाई स्वतन्त्र रूपमा काम गर्न दिएकै छ। कहीँ कतै गडबडी र हिनामिना भएमा हेर्ने निकाय पनि छ। सबैलाई आफ्नो कर्तव्य जिम्मेवारी वहन गर्न दिएकै हो। यसमा प्रधानमन्त्रीसँग सिङ जुधाएर जनतालाई आफैले भ्रम र स्टन्टको खेती गरेर एउटा मेयरले प्रधानमन्त्रीसँग जुझ्न मिल्छ? यो भनेको बालेनको कर्मचारीमाथि गरिने एउटा बेतुकको स्टन्ट मात्र हो। नियम अनुसार कर्मचारीको सरुवा हुन्छ, बालेनको हुकुमले शासन चल्दैन। जहाँ कर्मचारीको सुरक्षा छैन, सम्मान छैन, काम गर्ने वातावरण छैन, जसरी जान्छन् यस कुरामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर मेयरले आतङ्क मचाउनु मिल्छ बालेनले? यति मात्र नभएर प्रमुख प्रशासकीय अधिकृत मात्र होइन, महानगरकै कर्मचारीलाई पनि बालेनले अत्याचार र स्ट्यान्ड गर्दै आएका छन्। निजकै सचिवालय प्रमुख नूरनिधि नेउपाने दशौं तह, भगवती बिडारी सातौं तह, रामप्रसाद पौडेल विभागीय प्रमुख आठौं तह, महेश काफ्ले दशौं तह, धनपति सापकोटा प्रहरी प्रमुख, सीताराम कोइराला, रबिनमान श्रेष्ठ समेतको बिना प्रमाण बिना कारण मिडियामा चरित्र हत्या गर्दै फोटो सेयर गर्दै भ्रष्ट भनी कारबाहीको लागि सिफारिस गरेका सरुवा गरेका कर्मचारीले पछि लोकसेवा आयोग र अदालतबाट सफाई पाए, जसमध्ये बालेनको अत्याचार सहन नसकेर कोही सरुवा भए, कसैले राजीनामा दिए। हाल उनैले कारबाही गरेका कर्मचारी नूरनिधि नेउपानेलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएर कामकाज चलाइरहेका छन्। यो स्टन्ट नभएर के हो त? कर्मचारीको चरित्र हत्या गरिसकेपछि फेरि म गलत थिएँ भनेर किन मिडियाबाजी गरिँदैन? अहिले बालेनको काम गर्ने आफ्नै टिम छ। उदाहरण, एउटा कानुन विभागमा मात्रै 7 जना कानुनी सल्लाहकार छन्, तर आफ्नै आठौं तहका कर्मचारीलाई काम गर्न दिएको छैन। यिनै सल्लाहकार मध्ये ओम प्रकाश अर्याल, जसले काठमाडौँ महानगरपालिकाको तलब भत्ता सुविधा लिएर बालेनले प्रधानमन्त्रीलाई मुद्दा हाल्न विशेष सल्लाहकार नियुक्ति गरेका छन्। एकजना कानुनी सल्लाहकारको तलब भत्ता सुविधा मासिक 1 लाखभन्दा बढी हुन्छ। अझ सचिव, विज्ञ, निजी सचिव प्रत्येक विभागमा छन्। लगभग 36 जनाको बालेनको आफ्नै टिम छ। आफ्नो मान्छे नियुक्ति गर्दा कुनै योग्यता क्षमताको मापदण्ड छैन। उनीहरूको मासिक खर्च मात्र लाखौँ पुग्न आउँछ। काठमाडौँ महानगरपालिकासँग सूचना मागे प्रष्ट हुन्छ। बालेनको टिमले नै कर्मचारी प्रशासन चलाउने र प्रमुख प्रशासकीय अधिकृतलाई टिमले चलाएको रिमोट मात्र सम्झिने मेयरको ज्यादती कतिसम्म छ भन्ने कुरा। एकजना कर्मचारी रामप्रसाद पौडेल कर्मचारी हक हितको लागि सधैँ बोल्ने, व्यवस्थापकलाई सचेत गराउनुहुन्थ्यो, कर्मचारी र जनताको हितको लागि बोल्नुहुन्थ्यो। उहाँले काठमाडौँ महानगरपालिकाको प्रशासनिक खर्च बढी हो भनेर स्ट्याटस लेख्दा फेसबुकमा घरमा सुतेको कर्मचारीलाई प्रहरी लगाएर लछार पछार गर्दै पक्राउ गर्न लगाएर साइबर क्राइममा मुद्दा चलाइएको छ। के बालेन राजमा कर्मचारीले बोल्न पनि नपाउने हो? बालेनले चाहिँ चोर सरकार, सिंहदरबार जलाउँछु, कर्मचारी भ्रष्ट नालायक भन्ने, प्रधानमन्त्रीको चरित्र हत्या गर्न हुने, तर एकजना कर्मचारीले कर्मचारी र जनताको हितको लागि बोल्न नहुने, यो कहाँको शासन र सुशासन हो? कर्मचारीलाई आफै दोषी करार गरी चरित्र हत्या गर्नु भनेको अराजक, उदण्डता, तानाशाही प्रवृत्ति हो। कर्मचारी बिना आफ्नो टिमले मात्र काम गराउनु सम्भावना छैन। कर्मचारीको चरित्र हत्या एक दण्डनीय अपराध हो। काठमाडौँ महानगरपालिकाको तलब भत्ता खाएर उसले नियुक्ति गरेका स्किम पोखरेलले स्वास्थ्य विभागीय प्रमुख रामप्रसाद पौडेल आफ्नै कर्मचारीलाई साइबर क्राइममा मुद्दा लगाउनु र कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले प्रधानमन्त्रीलाई मुद्दा लगाउँदै जानु के यो न्यायसङ्गत र सुशासन हो? काठमाडौँ महानगरपालिकाको तलब भत्ता सुविधा जनताको करको दुरुपयोग होइन। उनले कारवाही गरेका भनिएका कर्मचारी अहिले कागेश्वरी मनोहरा नगरपालिकामा स्वास्थ्य प्रमुख भई काम गर्दा अहिले राजस्व 1 करोड भन्दा बढी उठेको भन्ने कुरा सोही नगरपालिकाका मेयर उपेन्द्र कार्कीले सार्वजनिक गरिसकेका छन्। के उनी भ्रष्ट हुन्? उनकै कर्मचारी नूरनिधि नेउपाने भ्रष्ट हुन्? उसले कारवाही गरेका सबै कर्मचारी भ्रष्ट हुन्? प्रमुख प्रशासकीय अधिकारी अधिकृत दुईजना भ्रष्ट हुन् भनेर स्ट्याटस लेखिएको छ। भ्रष्ट हुन् भन्ने प्रमाणित कसले गर्यो? के बालेनलाई चरित्र हत्या गर्ने छुट छ? अनि काठमाडौँ महानगरपालिकाको नितान्त प्रशासनिक विषय जुन कुरो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग जोडेको कुरालाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर मेयर जस्तो सम्मानजनक पदमा रहेको व्यक्तिले समाज भड्काउने तरिकाले स्ट्याटस लेख्न मिल्छ? बालेनको कर्मचारीप्रति गर्ने व्यवहारको सुशासन यही हो। मेरो विज्ञप्ति छ यहाँ, तपाईँहरूलाई अझै चाहिन्छ भने यहाँ छ, एक एकवटा यो लिन सक्नुहुन्छ। यही कुरो मैले बोलेको। भर्खरै एउटा यहाँ आएको छ सामाजिक सञ्जालमा, शिव अधिकारीज्यू भन्ने लेख्नुभएको छ बालेनको विषयमा। सत्य कुरा लेख्दा यहाँ तथनाम गाली खानुपर्छ, तर पनि मनले मान्दैन। कुरो काठमाडौँ महानगरपालिकाको हो। प्रमुख प्रशासकीय अधिकृतले विधि र प्रक्रिया मिचेर वा नपुर्याई नक्सा पास गरेको कुरा आएको छ। कर्मचारीले कानुनी प्रक्रिया मिचेर वा अधिकार क्षेत्र बाहिर गएर काम गरेमा उसमाथि कारवाही हुन्छ र हुनुपर्छ। सो विषयमा छानबिन समिति पनि बनेको कुरा आएको छ, तर उनी निलम्बनमा छन्, न कार्यालय गएका छन्। उनको कार्यकक्षमा ताला लागेकोले बिदामा बसेका छन्। कर्मचारी बिदामा बस्दा अर्कोले निमित्त चलाउने व्यवस्था त हुन्छ नै, निमित्तलाई आर्थिक र प्रशासनिक अधिकार दिन सकिन्छ होला नि। यो त भयो कार्यालय सञ्चालनको कुरो। कर्मचारीलाई गलत भएको भए निलम्बन गर्नु पर्यो, होइन भने कार्यालयमा हाजिर गराउनु पर्यो नि। छानबिन समिति गठन हुन्छ, प्रतिवेदन आउँदैन, अझ छानबिन समिति नै निष्क्रिय बनाएको समाचार आएको छ। कसैलाई मन लाग्यो भन्दैमा कानुनको प्रक्रिया पुरा नगरी उपस्थितमा रोक लगाउन पाइन्छ र बिना स्वीकृति अनुपस्थित भएको हो भने पनि कारवाही हुनुपर्ने। कतै मैले स्थानीय निकायको कर्मचारी प्रशासन नबुझेको हो कि स्वेच्छाचारी अधिकार त नहुनु पर्ने हो भनेर यसरी अहिले विभिन्न सामाजिक सञ्जालमा काठमाडौँका मेयरको ज्यादती, कर्मचारीमाथिको ज्यादती, उनले क्षेत्र अधिकारभन्दा बाहिर गरेका गतिविधिहरू, प्रधानमन्त्रीले के कर्मचारी नियुक्ति गर्ने हो काठमाडौँ महानगरको? र अहिलेसम्म मैले अघि भने 4जना कर्मचारी बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि टिक्न सकेको छैन। त्यस कारणले यो बालेन तन्त्रको ज्यादती कर्मचारीमाथि भएका अन्यहरूमा यो मैले बोलेको, मैले लेखेको विषयमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले अघि पनि भने, मैले यो तथ्य प्रमाणको आधारमा त्यहाँका कर्मचारीहरूबाटै लिएको हो मैले। त्यस कारणले यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। त्यस कारणले मैले जोड दिन खोजेको यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो, सधैँ स्टन्टबाजी र भ्रममा अब जनताले पत्याउने छैनन् भन्ने कुरो काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगाउनुको लागि, यो संविधानलाई जोगाउनुको लागि हिजो 62-63 सालको जनआन्दोलन भएको थियो, माओवादीको सशस्त्र विद्रोह भएको थियो, मधेसीहरू, आदिवासीहरू, जनजातिहरू, पिछडेका वर्गहरूले आन्दोलन सहमति गरेका थिए, सम्झौता गरेका थिए। काङ्ग्रेस एमाले दलहरूले पनि आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध, यो सङ्घीयताको विरुद्ध, यो समानुपातिक व्यवस्थाको विरुद्ध, यो समावेशी व्यवस्थाको विरुद्ध चलखेल भइरहेको अवस्था छन्। यो व्यवस्थालाई समाप्त गर्न अहिले माओवादीका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलिसकेका अवस्था छन्। यो गणतन्त्रलाई फाल्न किन प्रचण्ड उठन किन अगाडि सरिरहेका छन् भन्ने कुरो अहिले उनको गतिविधिहरूले देखिन्छ। यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो मुलुकको विरुद्ध परिचालित पात्रहरू लागिरहेका छन्। राजावादीका नाममा मात्र होइन, पूर्व राजा पनि फागुन 7 गतेले वक्तव्य दिइसकेका छन्, म आउँछु, मलाई साथ दिनु। तर यो विषयमा म के भन्छु भने पोहोर 80 सालमा पनि पूर्व राजाले फागुन 7 गते म दरबार छिर्छु भनेका थिए, 79मा पनि भनेका थिए, 81मा भने, भोलि 82 साल फागुन 7 गते पनि राजाले के गर्छन्, पूर्व राजाले म दरबार छिर्छु भन्छन्, मलाई साथ दिनु। तर उनको यो स्ट्यान्डबाजी मात्र हो, उनको हिजो शासन गरेको धङधगी मात्र हो। पूर्व राजा अथवा यो राज संस्था राजतन्त्रलाई हिजो 62-63 सालको जनआन्दोलनपछि संविधान सभाको जेठ 15 गते 65 साल बसेको बैठकले दरबार राजालाई चाहिँ राज संस्थालाई चाहिँ लगेर दाह संस्कार गराइसकेको छ, आर्यघाटमा लगेर जलाइसकेको छ। र राजा ल्याउँछु भन्ने ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, दुर्गा परसाईहरू र त्यति मात्र होइन पूर्व राजाले पनि अहिले जुन किसिमले अभिव्यक्ति दिइरहेका छन्, यो प्रेत आत्मा भड्केको भन्छु। प्रेत आत्माको रूपमा ज्ञानेन्द्र शाहीहरू, दुर्गा परसाईहरू, तपाईँको राजेन्द्र लिङ्गदेनहरू राजा ल्याउँछु भनेर बोलिरहेका छन्। यो प्रेत आत्मा हो, प्रेत आत्मा भड्किरहेको छ। यसलाई सरकारले, राज्यले शान्ति गर्नुपर्छ भन्छु। प्रेत आत्मा भनेको के हो भने कुनै मान्छे समय नपुगी विभिन्न कारणले मरो, एक्सिडेन्ट भएर मरो, झुन्डेर मरो, विष खाएर मरो, होइन बाँच्न चाहँदा चाहँदै युवा अवस्थामा मरो भने त्यो मान्छेको आत्मा भड्केर प्रेत बन्छ र कहिलेकाहीँ तर्साउँछ अरे आफ्ना परिवारलाई, आफ्ना चिनेकालाई, जानेकालाई। त्यसै गरी यो राज संस्था आर्यघाटमा लगेर जलाइसकेको राज संस्था कहिले ज्ञानेन्द्र शाहीको नाममा, कहिले राजेन्द्र लिङ्गदेनको नाममा, कहिले कसको नाममा चाहिँ भड्किरहेको छ। प्रेत आत्माको रूपमा चाहिँ भड्केको हो। यसले जुन प्रेत आत्मा भड्केको कुरोले त्यसले विपन्नमा कुनै अर्थ रहँदैन। र मैले भन्न खोजेको नेपालमा राजा आउनु भनेको, राजाले नारायणहिटीमा फेरि शासन गर्नु भनेको मरेको मान्छे घाटबाट फेरि आउनु र राज संस्था फेरि आउनु एउटै कुरो हो भनेर पनि म भन्न चाहन्छु। र यो मुलुक चलाउने भनेको काङ्ग्रेस एमाले नै चलाउने हो। र तपाईँको अध्यादेशको विषयमा पनि कुराहरू आइरहेका छन्। 2-3 दिनभित्रमा सरकारले 6वटै अध्यादेशहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतको साथ पास गर्दैछ। र यो अध्यादेश किन आएको भन्दा सरकारलाई अगाडि बढाउनुको लागि जनताका प्रत्यक्ष सरकारका विषयहरू छन्। यो सरकारलाई बलियो बनाउनुको लागि, यो सरकारलाई जनताको प्रत्यक्ष सरकारको विषयमा केन्द्रित हुनको लागि सरकारले अध्यादेश ल्याएको। सरकार सञ्चालन गर्ने कुरोमा होइन, अहिले मुलुकमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्न सरकार अगाडि बढेको छ। नेकपा एमाले त तपाईँको माघ 1 गतेदेखि चैत 30 गतेसम्म चाहिँ जरा अभियान दिएर अहिले प्रत्येक जनताका वार्डहरूमा जनताका जराका समस्याहरूमा भनौँ न देउसी खेलिरहेको छ, समस्याहरूमा केन्द्रित भइरहेको छ। यो मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारलाई कसरी समाधान गर्ने, मुलुकलाई कसरी अगाडि बढाउने, हिजोको आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी संरक्षण गर्ने भन्नेमा यो सरकार लागेको छ। यो सरकारका प्रधानमन्त्री चुप लागेर बसेका छैनन्। यो सरकारले नि के गर्छ भन्दा 84 सालसम्म नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन रहिरहन्छ। यही 84 सालपछि के छ भन्दा यही सरकारले, यही गठबन्धनले आम निर्वाचन पनि गर्न चाहन्छ, गर्छ भनेर पनि म भन्न चाहन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नुहोस्।
जस्तो नि मैले सुरुमै तपाईँलाई भनिहालेँ, जस्तो तपाईँले प्रश्न गर्नुभयो होइन त, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नि भन्नुभयो,
हजुर, होइन, एउटा मेयरले बिना आधार बिना प्रमाण
त्यसको आधारमा त तपाईँले बालेनप्रति प्रश्न उठाउन पनि नपाउने होला नि त।
होइन, यहाँ
तपाईँले चाहिँ पाउने अरूले
बालेनलाई तपाईँले नपाउने हो भने।
ठिक छ, तपाईँ सोध्नुहोस्, म भन्छु।
नपाउने
किनभने प्रधानमन्त्रीको होइन, अहिले मैले किन भने काठमाडौँको तपाईँले दुर्दशा देख्नुभयो, कर्मचारीहरू कसरी भागिरहेका छन् होइन, कार्यकारी प्रमुख अधिकृत भनौँ न, प्रशासकीय अधिकृतले कसरी टिक्न सकिरहेका छन्, कसरी उनीहरूको चरित्र हत्या गरिरहेका छन्।
स्ट्यान्डर्डदेखि भागिरहनु भएको, डराउनु भएको बालेनदेखि।
यो विषयमा आफू कर्मचारीलाई टिकाउन नसक्ने, प्रधानमन्त्रीलाई गुनासो गर्ने प्रधानमन्त्रीको कारणले हो।
मैले तपाईँलाई रोकेँ है एकछिन, एकछिन। तपाईँले कर्मचारी टिकेनन्, काठमाडौँ महानगरका मेयरले टिक्न दिएनन् भन्नुभयो होइन, अनि कर्मचारी राष्ट्रसेवक कर्मचारीको जिम्मा पनि तपाईँले लिएको, उहाँहरू भन्न सक्नुहुन्न हामीलाई काम गर्न दिएन भनेर।
भाग्ने उहाँहरूले काम गर्न दिएन भनेर
होइन, मान्छे भागेका पनि छन्, यो कुरो आयो त उहाँहरूले भनेर त मैले यहाँ ल्याएँ बाहिर।
उहाँहरू भन्न सक्नुहुन्न? उहाँहरू किन भन्न सक्नुहुन्न? क्या तपाईँहरूले भनिदिनु पर्ने हो?
उहाँहरूबाट किन आएन? उहाँहरूबाट
उहाँहरूले भन्न सक्नुहुन्न?
होइन, उहाँहरूलाई यो मैले सोधेरै लेखेको हो।
उहाँहरू पनि यसरी पत्रकार सम्मेलन गरेर भन्न सक्नुहुन्न नि त।
होइन, भन्न सक्ने अवस्था भएन मेयरसँग। मेयरको दादागिरी बढेको छ, अराजक बढेको छ।
राष्ट्र सेवक कर्मचारीले त्यो अधिकार छैन
कर्मचारीको क्षेत्र अधिकार नेताको जस्तो अर्कोको जस्तो हुँदैन। कर्मचारीले निश्चित मापदण्डमा बस्नुपर्छ। यसरी पत्रकार सम्मेलन गर्दै हिँड्नु मिल्दैन।
भनेको कर्मचारीको ठेक्का पनि तपाईँहरूले लिएको होइन?
हजुर,
त्यसो भए अब कर्मचारीले आफूले जहाँ मन लाग्यो त्यही गएर काम
कर्मचारीको
त्यही जाने हो।
गर्न पाउनुपर्छ भन्ने तपाईँको भनाइ हो।
होइन, कर्मचारीले जहाँ मन लाग्यो भन्दा पनि सरकारले खटाएको ठाउँमा कर्मचारी जानुपर्छ, तर खटाउने वातावरण बनाइदिनु पर्यो नि भयो।
त्यो हुँदैन। सरकार
यत्र 753वटा पालिका छन्।
दुईटा कर्मचारी त प्रशासकीय अधिकृत त सरकारले सारे अरे बालेनलाई खबर नगरिकन बाँकी स्ट्याटस स्पष्ट हुन्छ।
होइन, यो सरकारले यसमा कुनै भूमिका छैन। त्यहाँ जो जो आए बस्न नसकेर गएका छन्, गुनासो गरेका छन्, कसैले राजीनामा दिएका छन्, कसैलाई दोषी भनेर करार गरेर फेरि उसैलाई अहिले चाहिँ कार्यका निमित्त प्रमुख बनाएको छ बालेनले, होइन। त्यस कारणले
भनेको आजको तपाईँको पत्रकार सम्मेलनबाट यो बुझ्नु पर्यो कि अब राष्ट्र सेवक कर्मचारीमाथि भएको अन्यायको विषयमा उहाँहरूले बोल्न सक्नु, उहाँको मुखमा चाहिँ ताला झुन्ड्याइएको छ, त्यसको बोल्ने जिम्मा पनि एमाले लिएको छ
एमाले लिएको होइन, एमालेसँग जोडेको कारणले, प्रधानमन्त्रीसँग बालेनले जोडेर प्रधानमन्त्रीको कारणले कर्मचारी आएन, कर्मचारी टिकेन, होइन, प्रधानमन्त्रीले चाहिँ कर्मचारी पठाइँदैन भनेको कारणले यथार्थ कुरो के हो त, सत्य कुरो के हो त, के भएर कर्मचारी त्यहाँ टिक्न सकेका छैनन्, होइन, प्रमुख प्रशासक अधिकृत के बाट आउन सकेका छैनन्?
होइन? उहाँहरूले काम त्यो त उहाँहरूले भन्नु पर्यो नि, तपाईँले भनेर पत्याइदिनु पर्ने हो, तपाईँले भनेर पत्याइदिनु पर्ने हो, उहाँहरूले भन्नु पर्यो नि।
हजुर,
यसरी पत्रकार सम्मेलन गर्नु पर्यो नि त, उहाँहरूले हामीलाई काम गर्न दिएन।
होइन, यो सरकारसँग प्रधानमन्त्रीसँग जोडिएको र नेकपा एमाले सरकारको नेतृत्व गरेको, प्रधानमन्त्रीको पछि चाहिँ झिँगा धपाउँदै बालेन लागेको लागै गरेको कारणले गर्दा यो झिँगा टकटकाएको मैले।
तपाईँ एकछिन तपाईँले प्रधानमन्त्रीले बालेनको झिङ्गा धपाएको कि बालेनले प्रधानमन्त्रीको झिङ्गा धपाएको, यसमा पनि त क्लियर हुनु पर्यो। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा सामान्य एउटा व्यक्ति मेयर भनौँ न, मेयरको खेदो खन्दै हिँड्न सुहाउँछ?
बालेनले चाहिँ होइन, प्रधानमन्त्रीले मेयरको खेदो खनेको छैन। मैले अघि भने उनले ज्यादती गरिरहेको, कर्मचारीहरूप्रति आतङ्क मचाइरहेको, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीको घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा, घरि शरीरमा बस्ने, घरि टाउकोमा बसेर हिँडिरहेका छन् बालेन। त्यस भएर यसो चिलाइ मारेको हो प्रधानमन्त्रीले। र अर्को कुरो, हरेकले आफ्नो क्षेत्र अधिकार बुझ्नु पर्यो। बालेनले आफ्नो क्षेत्र अधिकारमा बस्नु पर्यो। मेयरले गर्ने काम मेयरले गर्नु पर्यो क्या। मेयरले एउटा 32वटा वार्ड चलाउने हो।
भनेको दुई तिहाई, सुन्नुहोस् न, दुई तिहाईको प्रधानमन्त्रीलाई
काठमाडौँको मेयरले
गरेर तपाईँहरूलाई दिनु भएन नि त 4-4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नपठाएर
बालेन नदिएको होइन, बालेनको कारणले आउन नचाहेको, मैले अघि भनिसकेको छु स्पष्ट। ज्यादाती
मैले फेरि पनि दोहोऱ्याएँ, एउटा कर्मचारीले म यहाँ जान्छु त्यहाँ जान्छु भनेर जानुपर्ने हो कि सरकारले खटाउने हो?
यहाँ सुन्नुहोस्,
त्यो त सरकारको दायित्व होइन।
सरकारको दायित्व भएर त मैले यो कुरो गरेको त। बालेनले यो ज्यादती
तपाईँले अन्त किन पठाउन सक्नु भएन त?
4-4 महिनादेखि
त्यसो भए
हो, मैले भन्दैछु त, बालेनको यो दादागिरीको कारणले, कर्मचारीप्रति गरेको आतङ्कको कारणले त्यहाँ टिक्न सकेका छैनन्, त्यहाँ
कर्मचारीले
बालेनले गरेको दादागिरी हो भने त कर्मचारीहरू पर्थ्यो नि त।
जान खोजेका छन्। वास्तविक कुरो त बुझाउनु पर्यो नि त जनतालाई। केपी शर्मा ओलीले रोकेको भनेर आएको छ स्ट्याटस, हेर्नुभयो होला 6वटा पोइन्टमा हिजो, होइन?
मन्त्री परिषदले नियुक्ति गर्ने हो, पठाउने हो, त्यहाँ सरुवा गर्ने हो। मन्त्री परिषदले नगरिसकेपछि त मन्त्री परिषदको कमान्डर को हो? प्रधानमन्त्री केपी शर्मा ओली होइन?
यो यसलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले हेर्छ, मन्त्रालयले। र को कमान्डर भन्दा पनि मुख्य कुरो के कारणले काठमाडौँमा चाहिँ भनौँ न महानगरपालिकामा कर्मचारीहरू जान मान्दैनन्, प्रमुख प्रशासक अधिकृतहरू किन परिवर्तन भइरहेछन्, किन
भ्रष्टाचारको आरोप लाउँदैछन् बालेन शाहले। दुईजना कर्मचारीले त भ्रष्टाचार गरे भन्ने आरोप छ बालेन शाहको।
लाएर हो, प्रमाणित गर्नु परेन, प्रमाणित गर्नु पर्यो। र अर्को कुरो, बालेन त अदालत त होइन होला नि त, आफै भ्रष्टाचारी भनेर भन्ने बालेन अदालत हो, अख्तियार हो यो देशको,
खोज्ने जिम्मा छानबिन गर्न पर्यो होइन। त्यो क्षेत्रको उहाँ प्रमुख भएपछि उहाँले भ्रष्टाचार गरेको भन्ने जुन कुरा छ, त्यो त सरकारले अनुसन्धान गर्नु पर्यो,
कारबाही गर्न पाउने अधिकार त छ नि।
प्रमाणसहित गर्नु पर्यो नि त, बिना आधार भनेर हुन्छ हो भने कारवाही गर्नु पर्यो, प्रमाण ल्याउनु पर्यो बालेनजीले।
सरकार गर्नु पर्यो नि त।
नगरे अख्तियार दुरुपयोग अनुसन्धानले होला नि, बालेनले होइन होला नि।
तपाईँहरू बालेनले भन्नुहुन्छ त, बालेनले आरोप लाएर हुन्छ,
बालेनले त
बालेनले आरोप लगाएको
आरोप लाएर हुन्छ, तपाईँले मैले आरोप लाएर हुन्छ, कसैले आरोप लाएर हुँदैन।
अख्तियार दुरुपयोग
यो देशमा विधि छ, प्रक्रिया छ, कानुन छ, संविधान छ, त्यसको प्रक्रियाहरू छ। त्यस कारणले बालेन न्यायाधीश होइनन् मैले भन्न खोजेको।
भनेको सर एउटा कुरा,
तपाईँले पनि बालेनले दादागिरी देखाएको आरोप लगाउनु भयो नि त भर्खरै।
कसलाई दादागिरी आतङ्क कर्मचारीमा
बालेनले दादागिरी अनि तपाईँले प्रमाणित गर्नुभयो
अनि कर्मचारी पीडित
प्रमाणित देख्नु भएन अहिलेसम्मको मैले
भनेको अर्को कुरा भनेपछि दुई तिहाईको प्रधानमन्त्रीलाई बालेन शाह एउटा काठमाडौँ महानगरपालिकाको मेयरले फन पनि घुमाइरहेको छ होइन?
यसलाई कसरी प्रमाण गर्छ?
फनफनी घुमाएको छैन, ऊ आफै फनफनी घुमिरहेछ।
हो, एउटा मेयर दुई तिहाईको प्रधानमन्त्री किन भएको?
एउटा मेयरले 32वटा वार्ड चलाउनु सकेन।
कारबाही गर्नुहोस् न, कारबाही गर्नुहोस् न, मेयरलाई कारबाही गर्न सक्दैन सरकारले?
यहाँ सुन्नु, काठमाडौँको मेयरले, तपाईँको क्वेसन बुझिसकेँ, काठमाडौँको मेयरले एउटा 32वटा वार्ड चलाउन नसकेर आफू फनफनी भइरहेछ। एउटा तपाईँको प्रमुख प्रशासक अधिकारी राख्न सक्दैन।
भने सरकारले कारबाही गर्न सक्दैन भने
यो विषयमा मैले होइन, उपमेयरले पनि भनिसकेको छन्।
अधिकृत त मेयरले
उपमेयरले पनि भनिसके सुनिता डङ्गलले, मैले बोलेको छ।
यहाँ सुन्नुहोस् न, मैले भनेको तपाईँलाई एउटा मेयरले गलत गर्दा सरकारले कारबाही गर्न नसक्ने भन्ने पनि हुन्छ।
गर्छ, समय गर्छ, हेर्दैछ सरकार।
यतिसम्म लज्जा हुन्छ।
किन कारवाही गरेन दुई तिहाई सरकारले?
यो बालेन प्रधानमन्त्रीभन्दा माथि होइन, सरकारभन्दा माथि होइनन्, यो देशको विधि कानुनभन्दा बालेन माथि होइनन्।
खै त अनि गरेको
गर्छ, समय आउँछ,
अनि कारबाही किन नगरे?
दुई तिहाईको सरकारले
समय आउँछ,
कारबाही अरूले गरिदिनु पर्ने हो।
पत्रकार सम्मेलन गरेर आरोप प्रत्यारोप कारवाही गर्ने
सरकारले गर्छ,
हुनुहुन्छ,
हो।
सरकारले गर्छ,
सरकारमा केपी ओली छन् अनि अरूले गरिदिनु पर्ने हो।
त्यो समय आउँछ, यसको पनि आउँछ।
कहिले गर्छ त्यसो?
तपाईँलाई मैले भन्ने होइन, मैले गर्ने होइन, सरकारले गर्ने हो। अब
तपाईँलाई केपी ओलीमाथि कसैले प्रश्न उठायो कि त्यसको बचाउ गर्ने ठेक्का हो त?
बचाउ गरेको होइन, सत्य कुरो बोलेको, सत्य कुरो बोलेको मैले।
ठेक्का लिएको हो त?
राष्ट्रवादी नेता सामान्य प्रधानमन्त्री बिचमा
होइन, तपाईँले भन्नुभएका चरित्र हत्या गर्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हाम्रा प्रधानमन्त्रीको एमाले अध्यक्ष समेत रहेका ओलीको चरित्र हत्या गर्यो भन्नुभएको
होइन, उनको हैसियत होइन,
साइबरमा मुद्दा हाल्नु पर्यो नि त
हो।
यहाँ
चरित्र हत्या गर्यो भने साइबरमा मुद्दा हाल्नुहोस् न।
अधिकृत विरुद्ध।
होइन त्यो छ जान्छ।
आक्रमणै गर्नु साइबरबाट यदि त्यस्तो लाग्यो भने।
कागज लिएर रिपोर्टर्स क्लबमा आएर कसले न्याय
यहाँ सुन्नु न, मेरो कुरो सुन्नु न, बालेनले गरेको ज्यादती के हो त? यो कुरो बुझाउनु पर्यो नि जनतालाई, भ्रम छ अहिले।
होइन, यहाँ आएर न्याय पाइन्छ त्यसो भए।
त्यस कारणले
अनि पत्रकार सम्मेलन गरेर भ्रमबाट मुक्त होइन्छ सर। पत्रकार सम्मेलन गरेर
जनतालाई सुनाउनु परेन, भ्रमहरू चिर्नु परेन, के गर्नु पर्यो त लु भन्नु?
कारवाही गर्नुहोस् न। यहाँ सरकारमा तपाईँहरू हुनुहुन्छ, एउटा मेयरले कारवाही गर्न सक्नुहुन्न अनि अरू के गर्नुहुन्छ?
कारबाही गर्छ, कारबाही गर्ने दिन आउँछ होइन। यो कानुनभन्दा माथि मेयर होइन, मेयरले गरेका कुराहरू होइन, अराजक बढिरहेको छ, गतिविधि गरेछ। यो सरकारले बालेनलाई कारबाही गर्छ, दिन आउँछ, सच्याउन।
होइन क्या सर, अहिलेको वर्तमान सरकारले
त्यसो भए एउटा बालेनसँग एमाले डराइरहेको छ भने एमालेका दुईटा खुट्टा छैनन् हो।
हो त्यही हो।
एमाले डराएको छैन, एमाले बाघ हो, एमाले सिंह हो, यो देशको प्रमुख पार्टी हो, शक्तिशाली पार्टी हो। मैले भने यस्ता बालेन हर्क रविसँग डराएको होइन, तर सत्य कुरो के हो, जनतालाई भ्रम फैलाइरहेको कारणले बालेनले मैले चिरफार मात्र गरेको।
जस्तो नि सर,
बालेनसँग डराएको छु, दुईटा खुट्टा छैनन् भन्न पऱ्यो, त्यो लिडर हुनु पऱ्यो क्या।
बालेनसँग एमाले डराएको छैन। मैले अघि भने एमाले डराउँछ, एमाले जस्तो पार्टी, केपी शर्मा ओली जस्तो नेता, हिजो प्रधानमन्त्री हुँदा भारतलाई ठाडै गाली गर्ने प्रधानमन्त्री, भारतले नाकाबन्दी गर्दा नझुक्ने प्रधानमन्त्री, हिजो भारतलाई मिचेका जमिनहरूलाई नेपालको नक्सा कालापानी लिपुलेक लिपियाधुरामा समेटेर राजनीतिक नक्सा बनाएर निशान छापसहित तपाईँको संसदबाट पास गरेर किताबमा सार्वजनिक गर्ने प्रधानमन्त्री केपी शर्मा ओली जतिको शक्तिशाली प्रधानमन्त्री
भाइ भाइ लडाउने, भाइ
एउटा बालेनसँग डराउने कुरा आउँछ?
त्यो शक्ति बालेनलाई देखाएको सरकारले नदेखि प्रमुख प्रशासकीय अधिकृत
भाइ लडाउने कस्तो एमालेमा जन्मिनु भएको हो तपाईँहरू?
को
एउटा भाइ बालेन, एउटा भाइ एमाले अहिले जुधिरहेछन् भने तपाईँहरू हेर्नुहोस् त, अन्तर्राष्ट्रिय स्तरसँग तुल्नुहोस् क्या, लाज पनि लजाएको छ।
मैले अघि भने, तपाईँले सुन्नुभयो कि? यहाँ सुन्नु, तपाईँले सुन्नु भएन त।
एमाले भर्सेस बालेन।
मैले अघि भने एमाले बालेनको पछि लागेको छैन, तर एमाले घरि बालेन एमालेको पछिमा, घरि प्रधानमन्त्रीको टाउकोमा, घरि तपाईँको यता कुममा, घरि ढाडमा, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा आइरहेका छन्।
तपाईँ एउटै कुराको जवाब दिनुहोस् न सर।
एमाले चिराइ मारेको हो क्या,
त्यसो भए
सुन्नुहोस् न,
एमाले पछि लागेको होइन।
एमालेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, ट्रम्पसँग प्रतिस्पर्धा गर्नु भन्नु क्या ट्रम्पसँग।
एमालेका प्रधानमन्त्री होइन, नेपालका प्रधानमन्त्री हुन् केपी शर्मा। केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हो, एमालेको प्रधानमन्त्री
सुन्नुहोस् न सर, एउटा कुरा। वर्तमान ओली नेतृत्वको सरकारले सुशासनको नारा लगाएर आइरहेछ हो।
हो।
सुशासनको नारा दिएर आएको ओली नेतृत्वको सरकारले एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग किन डराए, किन कारवाही गर्न सकेन?
मैले अघि भनिसकेँ, अघि भनि होइन, आउँछ त्यो समय आउँछ।
चरित्र हत्या गरेर रुवावासी गरेर हुन्छ सर? कानुनी राज्य हो, कारवाही गर्नु।
यो बालेन तन्त्र धेरै दिन लामो टिक्दैन, यो अराजक कसरी ओली काठमाडौँ महानगरको कुरो गरेको मैले।
ओली तन्त्र कि बालेन तन्त्र?
सञ्जालमा टिप्पणी
ओली तन्त्र कि बालेन तन्त्र?
त्यस कारणले बालेनलाई म सुझाव दिन्छु, तपाईँ आफ्नो क्षेत्र अधिकारमा बस्नुहोस्। तपाईँ 32वटा वार्डको अध्यक्ष हो, देशभरिको अध्यक्ष होइन, देशभरिका गाउँपालिकाको अध्यक्ष होइन। त्यस कारणले आफ्नो क्षेत्र अधिकारमा बसेर बालेनले जुन तरिकाले होइन काठमाडौँमा चाहिँ कर्मचारीलाई आतङ्कित बनाएको कुरो मैले अघि भने, हजुर
खबरदारी गर्न त बालेनले पनि पाउँछन् होला नि त, खबरदारी गर्न त बालेनले पनि पाउँछन् होला नि त।
खबरदारी गर्नु त प्रमाण तथ्य गर्नु पर्ने नि। जो चोर उसको ठुलो स्वर बनाएर हुन्छ भन्नु त, जसले चोरेको छ उसको ठुलो स्वर हुन्छ
तपाईँ एमालेबाट दिइरहनु भएको छ। अब यहाँ हामीलाई धेरै बस्न पनि डर भइसक्यो, किनकि हिजो दशरथमा कुटाइ खाइसके, लात्ती खाइसकेका हुन् दर्शकले एमालेबाटै भने के थाहा अब
तपाईँहरूलाई चाहिँ प्रश्न गरेर पनि डराउनु पर्ने छ अहिले।
होइन। त्यो अब एमाले कसैलाई कुट्नु भनेर त्यहाँ हराएको थिएन, प्रधानमन्त्रीले हराएको थिएन।
हामीलाई पनि यहाँ लात्ती खाने हो कि।
अब त्यहाँ चाहिँ मैले पनि हेरेको प्रधानमन्त्री विरुद्ध चाहिँ मनपरी बोलिरहेको थिए, अराजक तरिकाले लगाइरहेको छ, ती अराजकहरू जुधेका हुन्। हेर्नु त्यो सामान्य कुरो हो। यो
सरकार यति कमजोर छ कि कार्य आलोचनालाई सहन सक्दैन, कतिलाई कुट्छ भन्नु त यत्रो जनता।
कुट्छ त होइन, सरकारले गलत गर्नेहरूलाई, यो व्यवस्थाको विरुद्धमा बोल्ने, जथाभावी मनपरी बोल्ने, यो लोकतन्त्र हो, छाडातन्त्र होइन, असली तन्त्र होइन। सरकारले कुट्ने मात्र होइन, जेलमा पनि हाल्छ।
आम नागरिकले आफ्नो दुःख त व्यक्त गर्न पाइयो नि, सरकारसँग यति
ठाउँ हुन्छ नि त, ठाउँ हुन्छ, हरेक कुरोको व्यक्त गर्ने ठाउँ हुन्छ, रङ्गशालामा व्यक्त गर्ने होइन। जनताका समस्या छन्, सरकारसँग गुनासो छ भने त्यसको ठाउँ छ, विधि छ, प्रक्रिया छ।
राम्रो गर्नेलाई राम्रो गर्नेलाई देखिसहँदैन होइन अहिलेको सरकारले, राम्रो गर्नेलाई कुलमानलाई हटाउन खोज्नु भएको छ,
अहिलेको एउटा कुरो, कुलमान सामान्य कर्मचारी हुन्।
बालेन शाहको खेदो खन्या छ,
यहाँ सुन्नु, बालेन शाह सामान्य मान्छेको कुरोतिर धेरै नजाउँ, अब सकिसकेको छ। कुलमान एउटा सामान्य कर्मचारी हुन्, उनी सरकारभन्दा माथि होइनन्। यो देशको व्यवस्थालाई असफल बनाउने, सरकारलाई असफल बनाउने कुलमानलाई के फुलमाला लाउनु पर्ने? र अर्को कुरो, लोड सेडिङ एउटा व्यक्ति कुलमानले अन्त गरेको होइन, लोड सेडिङ अन्त गर्ने प्रधानमन्त्री पनि केपी शर्मा ओलीकै पालामा भएको। त्यस
तपाईँले कुलमानको नाम लिइरहँदा अहिलेको सरकार यति निकम्मा भयो कि कुलमान घिसिङले यति राम्रो काम गरेको जनताबाट वाह वाह पाइरहेका छन्, तर सरकारले कुलमानलाई 0 नम्बर
अहिलेको जतिको बलियो सरकार, यहाँ सुन्नु, अहिलेको जस्तो बलियो सरकार, शक्तिशाली सरकार, लोकप्रिय सरकार, जसमा काङ्ग्रेस र एमाले मुलुकका ठुला शक्ति, ठुला पार्टीले नेतृत्व गरेको सरकार यति बलियो छ, यो सरकार
निकम्मा सरकार।
सर ठुलो चाहिँ नभनौँ, एउटा व्यक्ति बालेनसँग डराउने एमालेलाई ठुलो नभन्नु, सुहाइन
बालेनसँग डराएको होइन, बालेनको गतिविधिको प्रतिकार गरेको यहाँ मैले।
सुहाइन सर, ठुलो भनेको सुहाइन, शब्द बिर्ता लिँदा हुन्छ है।
अहिलेको जतिको बलियो शक्तिशाली ठुलो सरकार फेरि बन्न गाह्रो छ।
भनेको दुई तिहाई उदाङ्गो भइसक्यो होइन त।
उदाङ्गो भएको छैन, बालेन तन्त्रलाई उदाङ्गो बनाइदे मैले अहिले। त्यस कारणले सरकार उदाङ्गो छैन। यो सरकार किन बनेको भनेर मैले रिपोर्टर्स क्लबमा गठबन्धन बनेको भोलिपल्ट म आएर भनेको थिएँ, मुलुकलाई स्थिरतातिर लैजानु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, अपराधीहरूलाई कारवाही गर्न, होइन सहकारी ठगहरूलाई जेल कोच्न यो सरकार बनेको भनेर त्यो काम
भ्रष्टाचारीलाई तपाईँहरूका पार्टीका तपाईँहरूका सत्ता पक्षका नेताहरू भ्रष्टाचार गर्यो भने आरोप लाग्यो भने उहाँहरूलाई उन्मुक्ति दिने खेद्ने
को छ, को छ ल्याउनु त को रहेछ? परमार लिएर आउनु न, परमार ल्याउनु पर्यो नि सत्ता पक्ष को,
आरोप लागेकै भरमा उहाँहरू अरूलाई चाहिँ अनुसन्धान हुने पक्राउ
कसलाई आरोप? रवि लामिछानेले नेपालको संविधान विपरीत संविधानको धारामा 51मा चाहिँ कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा निकाल्न पाइँदैन भनेछ, उनले निकालेका छन् नियन्त्रित ढङ्गले। मैले त एउटै चेकमा पनि साइन गरेको छैनन् भनेका छन्, रविले 814वटा चेकमा साइन गरेछन्। अर्को कुरो, उनलाई चाहिँ यति अभियुक्त नभएको भए, रवि भ्रष्टाचारी नभएको भए, रवि ठग नभएको भए, रवि दोषी नभएका उनलाई साधारण तारिकमा छोड्नुपर्ने अदालतले उनलाई चाहिँ के गरेको छ, धरोटीमा, करोडौँ धरोटीमा चाहिँ छोडेको छ। त्यस कारणले यो सरकार सुशासनको पक्षमा छ, अपराधीहरूलाई जेल हाल्न लागिरहेको छ, ठगहरूलाई जेल हालिरहेको छ, ठगहरूको अपराधीहरूको,
एमाले काङ्ग्रेस बाहेककालाई हो नि त, एमाले काङ्ग्रेस बाहेककालाई भन्नुहोस् न, किन
मैले भनेको कुरो, अपराधीहरूको ठगहरूको कुनै पार्टी हुँदैन, कुनै धर्म हुँदैन, कुनै जाति हुँदैन। एमालेको भए पनि काङ्ग्रेसको भए पनि बालवाला मन्त्रीले पनि भ्रष्टाचार गरेको प्रमाण भेटिन्छ भने, प्रमाण पुग्छ भने अहिलेको केपी शर्मा ओलीको नेतृत्वको सरकार त्यस्ता भ्रष्ट मन्त्रीलाई पनि जेल हाल्न तयार छ।
तपाईँले अघि पढेको त्यो कसैले लेखिदिएको कि आफै लेखेको हो?
कानुनको म कम्प्युटरले लेखिदिएको टाइप गरेर
तपाईँको बुद्धि विवेकले आफै लेख्नु टाइप हान्नु भएको कि अरूले भने?
मैले हानेको त
पार्टीले पठाएको
पार्टीले होइन, मैले आफैले। मलाई तपाईँहरूले पत्रकार पनि हो, म पूर्व पत्रकार, म तपाईँको साइकोलोजी विषयमा, तपाईँको अर्को करिकुलम इभ्यालुएसन भन्छ, पाठ्यक्रम तथा मूल्याङ्कन विषयमा रिसर्चमा मास्टर डिग्री गरेको मान्छे हो म।
त्यो त कापी हेरेर पढेपछि थाहा भयो सर, त्यो कपी हेरेर पढ्नु
तपाईँहरूभन्दा अगाडि पत्रकारिता गरेको मान्छे हो, तपाईँहरू पत्रकारितामा नजन्मी अगाडि पत्रकार गरेको मान्छे हो नि,
उनीहरूलाई गर्नुभयो कि, तर यहाँ चाहिँ पढेर तपाईँले भन्नुभयो नि त कपी हेरेर एउटा कसैले लेखिदिएर परिचालित।
कपी होइन। अब तपाईँहरू कस्तो मान्छे भने नि, तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ भने नि, अब त्यसै बोल्यो भने प्रमाण बिना बोलिस् भन्नुहुन्छ, अनि प्रमाण सायद ल्याउँदा फेरि हेरेर बोलिस् भन्छ भने हामीलाई न्याय छ। त्यसै बोलेका बिना प्रमाण बोल्ने के छ प्रमाण भनौँ?
थियो क्या सर?
मेरो एउटा प्रश्न राख्नु यहाँ हजुर प्रमाणकै कुरा गर्नुभयो होइन, यो लगभग 30 जनाको टिम बालेनको छ भन्नुभएको छ हजुरले, त्यो बारेमा नै हजुरले प्रश्न एउटा राखिदिनु धारणा के छ, को को छन्,
हजुर, अब त्यो नाम अहिले अब तपाईँहरू बुझ्न सक्नुहुन्छ, म नाम भन्दिनँ अहिले, होइन?
प्रमाण छ भने त हजुरले भन्नु।
प्रमाण भयो भने नाम अहिले म भन्दिनँ, होइन? त्यो तपाईँहरू पत्रकारिताको, पत्रकारको धर्म पत्रकारिताको खोजी पत्रकारिता हो। यति मैले गरेपछि तपाईँहरू खोजेर लेख्नुहोस् न, खोज्नु न, तपाईँहरूको काम खोज्नु पनि हो नि पत्रकारको।
तपाईँ पनि पूर्व पत्रकार, तपाईँले पनि ल्याउनु।
मैले ल्याएँ त अझै ल्याउँछु, त्यो तपाईँको प्रश्नको उत्तर लिएर आउँछु म कुनै दिन, अर्को दिन।